अब हामी यहाँबाट सुरु हुन्छ हाम्रो नयाँ जर्नी, नयाँ ठाउँ। यो चाहिँ हेलम्बुमा पर्छ है। ट्याक्क हामी हेलम्बु जानु लाग्यो,
सिन्धुपाल्चोकको हेलम्बु जाँदैछौँ हामी।
अब एक्साइटेड त बवाल भइहाल्छ जहिले पनि।
कति गुगलमा कति देखाएर 50 होइन?
50 भनेपछि आज 100 किलोमिटर कम्प्लिट हान्छु चिल तरिकाले।
लोकेसन केही पनि थाहा छैन।
लोकेसन नथाहा भए पनि होइन, जाउँ के गरौँ हेरौँ यताउति जाउँ।
लोकेसन थाहा पाएन भने चाहिँ सकेसम्म चाँडै निस्केको फाइदा, किनकि हरायो भने पनि एकछिन हरायो भने मतलब हुँदैन नि त।
चिलमा
रसमा घुम्न गएको बरु कहिले रमाइलो हुँदैन के, किन भन्दाखेरि अब बरु चाँडै निस्किने, चाँडै निस्क्यो भने एटलिस्ट 1 घन्टा हराए पनि मतलब हुँदैन के। बरु रसमा गए पनि हरायो भने जान लागेको जर्नी पनि नराम्रो हुन्छ के, अब आफूलाई पनि नरमाइलो हुन्छ नि त।
त्यही भएर चाँडै निस्क्यौँ, रमाइलो चाँडै गरौँ। रात गई त बात गई नि के।
आज हाम्रो 5 बजे निस्किने प्लान थियो, तर हामी कति बजे निस्क्यो? 7:48 भयो भनेपछि आज पानी परेर धोका दियो हामीलाई।
आज पानीले के यस्तो खतरा चट्याङ हानेको के, खतरा चट्याङ। म
तर्साइदिएर भयो यार, तर्सिरह्यो म त। भाइ कति
ल यहाँबाट अब हाम्रो जर्नी सुरु हुन्छ है। ट्याक्क हामी अहिले पुग्यो, ट्याक्क मेरो घरबाट जस्तै 2 किलोमिटर यता पुग्यो होला। ट्याक्क फुटुङको नागपोखरी पुग्यो है हामी चाहिँ।
2 किलोमिटर होइन, 1 किलोमिटर।
ए फुटुङको नागपोखरी होइन, फुटुङ ट्याक्क लाएर है फुटुङ पुग्यो। अब फुटुङ पुग्यो, केही छैन।
ए एउटा गाडी चाहिँ रहेछ है, एउटा गाडी चाहिँ त्यहाँभित्र तिनटै छ रहेछ हौ।
सिन चाहिँ बवाल छ है फेरि। सिन भनेको त जहिले पनि बवालै भइरहेको हुन्छ होइन। ल हामी चाहिँ ट्याक्क लाएर सामाखुसी आइपुग्यो है। अब सामाखुसी आएर ट्याक्क लाएर यहाँबाट सिधै जान्छ अहिले। उता बादल हेर्न, बादल कम दामी छ बादल। ल हामी चाहिँ ट्याक्क लाएर बौद्ध आइपुग्यो है। यो चाहिँ हाम्रो बौद्ध पुग्यो। अब बौद्धबाट सिधा जाने हो। ल है ट्याक्क यताबाट गयो भने चाहिँ सुन्दरी जल पुग्छ होइन, तर हाम्रो बाटोले सिधा हो।
यता पनि पुग्छ त, यता पनि पुग्छ त, यता पनि पुग्छ त, यता पनि पुग्छ जर्सिङ पौवा।
अब हामी सिधा जानुपर्छ नि।
सरप्राइज होइन, बाटो ठुलो पुल सानो।
यो चाहिँ लाउनु चाहिँ नबिर्सिनु है। यसले चाहिँ बवाल, यसले चाहिँ तपाईँलाई सेफ्टी दिन्छ पुरा। मास्क, यो फेस मास्क पनि भयो, गगल्स त कम्पलसरी हो, लगाएको जाँदैन। सक्यो भने टाढा जाँदा भने चाहिँ हेलमेट लाउनुमा बेस्ट हो दुवैजना।
अब शङ्खरापुरको जङ्गल कटेर अब हामी जर्सिङ बाबा जाँदैछौँ। यस्तो जाडो छ यहाँ चाहिँ। अब यो डाँडा कटेपछि चाहिँ ट्याक्क लगाएर जर्सिङ पौवा आउँछ, त्यसपछि हामी आउने चिया नास्ता गर्छौँ। अब लगभग लगभग कहिले कति बज्यो, 7:49 भइरहेको रहेछ। अब लगभग लगभग हामी जर्सिङ पौवा आउन लागिसक्यो। खै यहाँ ब्लुटुथ कनेक्ट त भनेको छैन है। ए रोशन यार, सबले टपेर गइसक्यो नि यार। हेर्दा हेर्दा त थोत्रो डिस्कभरीसम्म टपिसक्यो रोशन। हामी चाहिँ फाइनली जर्सिङ पौवा आइपुग्यो। अब हामी टक्क लगाएर एउटा राम्रो होटेल हेरेर चिया खान्छौँ। त्यसपछि अब हाम्रो डेस्टिनेसन भने सायद हेलम्बुमा गएर खाना खाइन्छ होला, कि हेलम्बु कि मेलम्ची। अगाडिको सिन चाहिँ बबाल छ यार, जाडो भइरहेछ मेन भन्दा नि। यस्तो चिसो रमाइलो छ, चिसो चिसो। गर्मी महिनामा यस्तो चिसो छ, यो जाडो महिनामा के होला यहाँ। जर्सिङ पौवा आइपुग्यो, अब कहाँ बसेर खाजा खाने रोशन? ए लोकेसन हेर्दैछु रोशन। अब यो चाहिँ काठमाडौँ र सिन्धुपाल्चोकको यो चाहिँ बोर्डर भनौँ न। अब यहाँबाट तपाईँ लेफ्ट जानुभयो भने चाहिँ धापड्याम पुग्नुहुन्छ। धापड्याम होइन, सरी, मिनी इलाम पुग्नुहुन्छ, दिमागमा नआएको।
मिनी इलाम पुग्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट सिधै माथि, सिधै माथि हिँड्दो रहेछौँ कि भोटे चौर हुँदै जाने हामी। यो बाटो चाहिँ हामी फर्स्ट टाइम जाँदैछौँ। दुईजना चाहिँ नयाँ हो यो बाटो, केही थाहा छैन दुईजनालाई। अब यहाँबाट हामी सिन्धुपाल्चोकको मेलम्ची, के भन्छ त्यसलाई, मेलम्ची भन्ने ठाउँ। ल अब यस्तो तल जाडो थियो, अब यहाँ घाम लाग्यो भने बबाल हुन्छ होला। ल अब लगभग यहाँबाट हामी अब सिन्धुपाल्चोक जिल्ला इन्ट्री। लगभग यो त सिन्धुपाल्चोकै होला सायद यो। ए सिन्धुपाल्चोकको त अलिकति तल होला सायद बोर्ड। एउटा यता चाहिँ देखाएको थिएँ, भोटे चौरतिर चाहिँ देखाएको थिएँ मैले। शङ्खरापुरै भन्दो रहेछ होला यसलाई पनि। मिनी इलाम जाँदाखेरि चाहिँ तल छ के, तल छ के मिनी, उ यहाँ तल सिन्धुपाल्चोक जिल्लामा यहाँलाई स्वागत, भ्रमण गर्नुभएकोमा धन्यवाद भन्ने देखाएको थिएँ कि। ल हामी जर्सिङ पौवा कटेर तलतिर ओह्रालो लाग्यौँ। अब सायद हल्का तल गएपछि सिन्धुपाल्चोक जिल्ला छुन्छ। यो ठाउँ ठाउँमा चाहिँ पहिरोहरू गइरहेको रहेछ यता यता। जे होस् आजको जर्नी चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। ठ्याक्कै लाएर आफ्नो गाउँ गएको याद आयो अहिले चाहिँ। बेला बेलामा बाटो यस्तो सरप्राइज पनि छ यहीँ। यो नयाँ बाटो हो, तर अलिकति लिमिटमा कुदाउनु पर्छ। हामीलाई बाटो के कसो थाहा छैन। नेपालको बाटो कुन ठाउँमा खाल्टो आउँछ ठेगान हुँदैन। कुदाउँदाखेरि चाहिँ आफ्नो साइड एकदम च्यापेर कुदाउनु पर्छ। कता गयो? ओइ लम्बा यहाँ हानिरहेको।
ल पहिरोले पुरा
गरिब महिनामा यस्तो जाडो है। अलल्ल पिच हुँदै आएको थियो, अहिले चाहिँ यो ग्राभेलको बाटो आयो, झन् रमाइलो लाग्यो भनौँ न। यो चाहिँ ठ्याक्क लगाएर हामी नुवाकोटको एउटा खोलामा नुहाउन गएको थियो लुगा धुन, पौडी खेल्न, त्यस्तै बाटो याद आयो यो चाहिँ।
अब हामी चाहिँ ठ्याक्क लगाएर यो म्याप हेर्दै, म्यापले गफ हान्दैछ, म्यापले हावा हावा भनेर पनि हामी यो आउँदैछु। आएर यहाँ खोलामा ट्याक्क लगाएर पुग्यो। यो रमाइलो छ। अब सुरुवात हुँदैछ अफरोडको, रमाइलो लाग्दैछ। अब बिस्तारै के हुन्छ भन्दै जाउँला, तपाईँहरू पनि, तपाईँहरूले हामी हेर्दै सँगै रमाउँदै घुम्दै जाउँला। अब जो जो अब यो चाहिँ केटाहरूलाई, केटाहरू तिमीहरू घरमा बसेर हेर, अब के गर्नु, तिमीहरू नआएपछि अब मैले के भन्न सक्छु र होइन। तिमीहरू त्यहाँ पुरा पपकर्न खाँदै हेर है केटाहरू। त्यो भिडियो चाहिँ सिर्फ यो केटाहरूलाई मात्र, केटाहरू पुरा पपकर्न खाँदै यो भिडियो हेरेर कस्तो रमाइलो हुन्छ। हामी गाह्रो चिज पनि हामी पार गरौँला, रमाइलो चिज पनि हामी गरौँला, तिमीहरू पनि यसमै जोडेर रमाइलो गर्न। अब यति त हो नि, अब योभन्दा के भन्नु र।
कता गयो यहाँबाट?
घुम घुम घुम।
चालु हो।
ल हामीले यो मेलम्ची नगरपालिका वडा नम्बर 13 भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद।
खाजाहरू खानु यार, भोक लाग्यो यार।
अँ यार, मलाई पनि।
कति बज्यो? 10 बज्यो?
बजे छैन। ल यो चाहिँ मेलम्चीको आयो है, यो बजार जस्तो लाग्यो। अब यहाँबाट हामी उता लाग्छु।
पेट अस्पताल रहेछ,
ल त्यो केही छैन जस्तो लाग्यो। दिदी, ओ भुवन, आइज आइज।
ल हामी चाहिँ ट्याक्क लाएर यो मेलम्ची बजार बाहुनी पेटी भन्छ कि यो के हो, यहाँ मेलम्ची आइपुग्यो ट्याक्क लाएर। ल यही हो मेलम्चीको खोला। कि वन पौडी पनि हानिदिने हो? यसो हेरौँ न त, पौडी हान्न छ भने पौडी पनि हानिदिन्छु। पौडी त पुरा मेरो जान अन्त जान। मेलम्ची आउनु भएको छैन भने आउनु होला। ए मेलम्चीमा एउटा साथीहरू आएको थियो होइन, पुरा खतरा ठाउँमा पौडी खेल्ने ठाउँ रहेछ, खतरा ठाउँ। हो ल यस्तै हो। अब सिधा जाने हो मस्तले, पुरा सिधा हाइवे छ। अब 35 किलोमिटर छ। हामी जे होस् लगभग 1.5-2 घन्टामा यहाँ मेलम्ची आइपुग्यो। 1.5 घन्टा लाग्यो होला है, लगभग 1.5 घन्टामा ट्याक्क मेलम्ची आइपुग्यो। अब यो मेलम्चीको खोलालाई ट्याक्क खोला हेर्दै नेचर हेर्दै मस्तले जाउँला। खोला त खासै ठुलो त छैन। अब यसो यहाँबाट चाहिँ मैले सुने अनुसार योपालि झरना चाहिँ ठुलो छैन जस्तो लाग्यो। अब ट्याक्क कस्तो हुन्छ हेरौँ न, हेर्दै जाउँ। ठाउँ त फेरि बवाल छ बवाल। काठमाडौँमा हुँदाखेरि मेलम्चीको पानी त खाइयो, पुरा हप्तामा एकचोटि आउने पानी, अब यहाँ मस्तले खाउला नि त। हामीलाई पनि त्यस्तो लागिरह। ल छ छ खै बिल निकाल्दा ए हुन्छ हुन्छ, काठमाडौँबाट हो सर। हस् धन्यवाद सर। ल आज आएर म जिन्दगीमा 5 वर्षमा आज आएर चेक गरेँ यार। आज आएर पुरा चेक गर्यो, खुसी लाग्यो यार। 5 वर्षमा एकचोटि कर तिरेको होइन, पुरा सकिन लागेको थियो। मैले त अझ रिन्यू गरेर पनि लाइसेन्स आएको छैन, लाइसेन्सको कार्ड आएन होइन। म त्यस्तै अब 1 वर्ष बाँकी छ किन, धन्नमा यसको चाहिँ लियाज राख्यो यार, नत्र त खुसी लाग्यो आज हेरेर। मेलम्चीमा चाहिँ पनि इन्डिया बोर्डर कहाँ कहाँ गइसक्यो होइन, अहिलेसम्म लाइसेन्स चेक गर्ने कोही थिएन, मेलम्चीमा आयो यार ट्याक्क। जस कर तिरेको केही त भयो नि 5 वर्षमा एकचोटि एकचोटि यसरी देखाएर। यहाँबाट यसो काचोकुचो लाने कि भन। ल मेलम्ची बजार आइपुग्यो। यस्तो ल सिधै हो।
सिधै त्यस्तो भिडियो सफा नि हुने।
आहा, ल हामी चाहिँ ट्याक्क मेलम्चीको खोला भने यही हो, यही होइन त?
त्यताबाट भयो। काठमाडौँ बस्ने पानी खान्छ।
यो मेलम्चीको खोला पो यो त, खानेपानी त अर्कै होला नि त। कस्तो
खोलाको पानी खाने
हो खोलाको पनि अनि सिधै यही खोलाको सिधै डाइरेक्ट हुन्छ त।
माथिबाट होला
हो मैले नि त्यही भने, हुन त यही होला नि त, यही जोइन हो नि।
क्या हो।
हामी चाहिँ यो हेलम्बु आइपुग्यो, हेलम्बु कटिसक्यो है। हेलम्बु होइन, हेलम्बुको बजार क्या, त्यो हेलम्बुको बजार कटेर अब अफरोड त पुरा अफरोड छ, खतरा अफरोड छ फेरि।
घर त यही हो हेलम्बु।
सबै अफरोड कटी कटी आइरहेको छु। यो बसमा हेर्नु न कहाँ हाल्यो। ए इचोक, हामी जाने पनि भन्ने ठ्याक्कै इचोकै हो है फेरि। तल्ल भयो
यार।
कता र?
सिधै माथितिर माथितिर
ल है, अब यहाँबाट चाहिँ हाम्रो खतरा राइड हुन्छ। हामीलाई अझै हामीलाई लगभग 1 घन्टा छ, अझै 1 घन्टा चान्चुन 1.5 घन्टा लाग्ने छ, किनभने बाटो लास्ट अफरोड छ, त्यही भएर अलिकति टाइम लाग्छ। सो केही छैन, हामीले खाजा चाहिँ खाइसक्यो। खाना अब हामीले खाजा अलिकति चारो खायो कि, ए चारो ढिला खायो, चियाहरू केही छैन। त्यही पनि अब हाम्रो राइड अलिकति स्पिड बढाउनु पर्छ। यो र हाम्रो एउटा अब प्रो राइडरले चलाइरह, हात पानीले छाप्लाक्क छापिदियो। अलिकति राइडर पनि अलिकति यसो विचार गरेर चलाउँ है राइडर। ल ल ल, यहाँ भिडियो
नडर नि त। ए अनि के भयो त अनि पानी छ त हामी झर्ना जान्ला।
नडर, पुरै हिलो हिलो लागिसक्यो, नडर। ल है, यस्तो हुन्छ केटाहरू, खुट्टा त पुरै खतम बनाइसक्यो।
त्यही भएर मैले चप्पल लाएर आएको कि
ए होइन होइन,
दायाँ बायाँ कहीँ नजाने रहेछ क्या त्यो म्यापले।
ओ एकछिन न,
के त
मेलम्चीमा चाहिँ पुरा खोलाहरू बगायो भनेको ठाउँ चाहिँ यो है, यही हो है। उहीमा यहाँसम्म हुँदैछ है। उही यहाँ त नबस्नु यार, धेरैमा भोलि यहाँ त भत्क्यो भने खतम। ल यहाँसम्म पुरै यस्तो भयो है, यस्तो। त्यही भएर रोडमा घर नबनाऊँ, ए रोडमा रे खोलामा घर नबनाऊ, अलिकति be safe and make your family safe.
रोडमा होइन
ल अब त अफरोड छ, अफरोड भए पनि केही छैन, हाम्रो यहाँ किङ छ, किङ।
जान्छ बसे
तातो।
मैले त्यही भएर होइन, त्यही भएर मैले पछाडिको ब्रेक छोडिदिएको कि।
मैले खुट्टा उ गरिरहेको थिएँ। दामी मजा आइरहेको, दामी दामी। गर्मी फेरि गर्मी लास्टै छ।
दुईमा होइन यार,
सो अहिले चाहिँ ठ्याक्क लाएर 10 जति बज्न लाग्यो। अब अझै आधी घन्टा जति बाँकी छ। अब खोला त खासै खासै छैन। अब जेठ असार आउन लागिसक्यो, खोला छैन, के भइरहेछ?
यही खोलाबाट गएको त नि खास।
ओइ त्यो पुरा डुब्यो क्या यो?
कुन चाहिँ यो पुल त्यसै देख्छ है।
पानी सफा भयो भने पानी थोरै छ, त्यही भएर पौडी खेल्ने ठाउँ नै छैन कि। कता हो बाटो?
यति हो कि कहाँ र यही
अरे
अँ ए तल कि माथि अपरेसन, तल कि माथि,
माथि माथि यहाँ त एउटा मात्रै बाटो देखेर, त्यहाँ दुइटा देखेर। ल पिच आयो है, कम खुसी लाग्छ अलिअलि कहिले काहीँ।
बल्ल
तर हामीलाई अफरोडै मनपर्छ, तर धेरै अफरोड भयो भने अलिकति झ्याउ लाग्छ कि, किनभने चाक दुखेर यहाँ सुन्निसके जस्तो हुन्छ। त्यही भएर ल ठ्याक्क लाएर अब हेर्न आयो। अब यही हो कुदाउने भुवन, यही हो। यस्तो बवाल बाटो आयो। अब यो कति किलोमिटर छ थाहा छैन, त्यो गेस गरिरहेको छु, राम्रै होस्। अलिकति टाढा भयो भने
पेट्रोल चाहिँ दुई लाइनमा आएको अवस्था।
ल 10:15 भइसक्यो। अब यो वेट गरिरहेको छु, सरप्राइज त पाएको पाइछु। त्यही त हो नि रमाइलो, यसरी नै रमाइलो गरिरहँ गर्दै जाउँ। यहाँ भाग्यले कहाँ पुऱ्याउँछ हेरौँला, तर भाग्यभन्दा म आफैले कहाँ पुऱ्याउँछु म त्यो हेरौँला। बाटो खत्तम छ तर भ्यू it's awesome.
खोला हो त हामी त्यो भन त्यो खोला माथि हो, माथि हो।
हामी खोला चाहिँ उता तलबाट आएको हो। ल
कता
यस्तो पहाड छ, पुरै पहाडै पहाडमा आइपुग्यो हामी ट्याक्क लाएर।
होइन, हामी तल खोला त्यो उता तल,
हामी ऊ तल खोला त उतै उता छ, पुरा देख्दा पनि देख्दैन, तर खोला चाहिँ यही तलको खोला हो।
त्यही तल खोला हामी त्यही हुँदै आउने।
तर हामी यहाँ बाटो अर्कै ठाउँबाट आएको। भुवन पक्रो
यो होइन
सब हामी यस्तो लगभग हामी 1 घन्टादेखि यस्तो अफरोड लगभग। ल मैसेलो चाख्न पाएँ, कस्तो हेरौँ।
अम्लो छ
आए क्या गुल्यो यार।
भन्दा है।
ओइ यहाँ त क्या ठुल्ठुलो रहेछ यार, हेर्न। भनै नजिकबाट देखाउँछु एकचोटि। अब यस्तो अब हामी खाएर मात्रै तपाईँलाई देखाउँला भिडियो।
ए तपाईँहरूलाई पेट दुख्छ हान्नु।
फेरि पेट दुख्यो भने के गर्ने? रेशम उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
आयो आयो।
मजा आया।
ल अब चाहिँ हामी आउन आउन लाग्यो, पुरा जङ्गल कट्यो, भिडभाड कट्यो, सबै चिज कटेर बिस्तारै आउँदैछु। बाटो चाहिँ अलिकति अफरोडै छ, सो पुरै पालै पालो चलाएर आयो भने हुन्छ।
इचोक आएपछि चाहिँ सोधी आउनु होला भन्न, इचोक आएपछि चाहिँ सोधी आउनु होला भन्न।
ठ्याक्कै इन्चोक होइन, इचोक आएपछि चाहिँ ट्याक्क लाएर सोधेको राम्रो होइन, सोधेको राम्रो ट्याक्क लाएर आउनु।
त्यो डाँडा देखाइदिनु
कहाँबाट आयो भनेपछि हामी ऊ त्यो हामी यो लाइन हुँदै आएको है, पुरै यो लाइन यसरी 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 आएर हामी ऊ त्यो तल छाप्रोतिर त्यहाँ त्यहाँ तलबाट आएको है।
त्यो गाडी कहाँ देखाउनु गाडी
एक राउन्ड यसरी घुमेर आनन्दले यस्तो ठाउँ चाहिँ।
थोरै देखाएको छैन है।
ल जाउँ। त्यो अब हामी लगभग अब
फेरि गाह्रो भयो यार, एकचोटि उताबाट आयो।
चाहिँ ओह्रालो हिँड्न।
अब चाहिँ माथि आएपछि ठ्याक्कै माथि चढ्नु लाग्यो।
अब हामी पुग्न पुग्न लागेको स्थिति आउँछ, किनभने खोलाहरू आवाज पनि छ्यार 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 आइरहेछ। सो यति नै होला है। अब सिधै तपाईँलाई ट्याक्क खोलामा गएर देखाउँछु है।
गाडी चाहिँ हाइलाइट रोक्ने
ट्याक्क लाएर यहाँ गाडी रोक्ने, अनि यहाँबाट लखर लखर हिँडेर आउने है, फेरि लखर लखर हिँड्दै हिँड्दै जाने उता माथि जानु। यहाँबाट
मोबाइल त्यो ब्लुटुथ अन गरेर त सानो स्वरले गीत बजाउँछ।
अब कपाल भने यस्तै हो। अब मस्तले हिँडेर जानुपर्छ, धेरै त होइन, 2 मिनट 3 मिनटको, अनि त्यहाँबाट ठ्याक्क लाएर आयो। जे होस् रमाइलो लाग्छ पुरा। म यस्तो बबाल ठाउँ ठाउँ देखाउँछु, यस्तो बबाल। ऊ अर्को केटा छ यहाँ पुरा स्पिकर बजाउँदै हिँडिरह। जे होस् रमाइलो लाग्छ। आफ्नो नेपालको यस्तो राम्रो राम्रो स्वर्ग जस्तो ठाउँ हो कि यो भनेको। यति यति राम्रो छ कि यो ठाउँ। जहिले नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्दै जान्छु। एक्सप्लोर त कति गरिसक्यो, राम्रो ग्याजेट थिएन त्यति बेला, तर एक्सप्लोर चाहिँ लोड गरियो है। अहिले नि ग्याजेट त छैन, त्यही पनि ठ्याक्क अब यस्तै यस्तै छ उ गर्दै बिस्तारै बिस्तारै। झर्ना त आएछ यार।
यस्तो मान्छे आइदियो
धेरै त छैन अहिले, पानी पर्ने समय अलिकति पानी परेको छैन नि त, त्यो भएर खासैन। अब हेरौँ त्यहीँ गएर, सानो छ भन्छ, सानो पोखरी रहेछ है ठ्याक्क झर्नाको तल। यस सो यही नै हो मैलुङ झर्ना। ए मैलुङ, मैलुङ यहाँ रहेछ, यहाँ पौडी खेल्ने ठाउँ रहेछ यति। ल झरना चाहिँ यही हो। ए दामी छ दामी। अब पानी पऱ्यो भने अझै दामी हुन्छ होइन। यहाँ चाहिँ पौडी खेल्न चाहिँ मिल्छ जस्तो लाग्यो। पौडी खेल्न ठाउँ चाहिँ बवाल छ। त्यसपछि यस्तो झरना यस्तोबाट माथि छ, अनि यहाँबाट एउटा चाहिँ सानो झरना छ है ट्याक्क लाएर।
दामी छ त्यो। बेर आयो होइन, कपाल चाहिँ भिजेन। लास्ट चिसो, लास्ट पानी चाहिँ घाम बेस गरेर आइदिए त बवाल हुन्थ्यो। अब घाम आएन, जाडोले पुरा उ भइसक्यो। अब एकछिन हामी मस्तले खेल्छौँ, अनि त्यसपछि फेरि देखाउँ है बवाल भिडियो। ल यस्तो दामी छ। जानु न। के भएर बसिरह, अर्को एउटा केटा चाहिँ यहाँ दामी चिसो भइरह।
आउँदैन भनेको हानी हानी हो क्या मलाई।
यो त केटाहरू हो, सब केटाहरू छ, चिल हान्दा पुरा झरना चाहिँ यस्तो छ ल। अहिले त बवाल झरना है, बवाल ठुलो झरना आइरह। यतिको रमाइलो चाहिँ हुनुपर्छ। हामी जाँदैछौँ है, ल बाई बाई, फेरि आउला अब बिस्तारै। दामी मजा भयो केटाहरूसँग भेटेर। नि मैले के भुले भुले जस्तो लाग्यो क्या।
केटाहरू पनि फेरि यहाँ यही ड्याङ्गो रहेछ।
पौडी खेल्न आउने हामी जस्तै पऱ्यो अलिअलि डुब्की लाउने मात्र। अब ब्याट्री पनि चार्ज सकियो होइन, केही छैन। अब यहाँबाट हामी लाग्न लाग्यो। दामी मजा आयो, यस्तो बवाल मजा आयो कि बवाल मजा आयो। अब फेरि ए त्यो त केही होइन क्या, अझ मैलुङको त मैलुङको बवाल छ, फेरि बवाल मैलुङ दामी छ। जस हामी ठिक टाइममा आयो, कतिको मजा आयो त।
ए पौडी खेल्न त्यो माथिबाट झर्नाले पानीले हानेको थियो होइन, क्या यहाँ हानिदिरहेको क्या, म कानै सुन्दिनँ भनेर डर लागिरहेको कि मैले यार।
त्यो मैलुङ ए के अरे त्यो झरनाको सब यहाँ हुन्छ।
पानी मात्रै होइन नि त,
खाने ठाउँ नै
त्यो माथि अरे ओ भनेर उता
है है।
ए अँ यार के त्यो बाटो होइन।
अँ।